ल, आज हामीले पढ्ने भनेको स्टक भ्यालुएसन हो। ल, अब यो स्टक भ्यालुएसन भनेको चाहिँ कुनै पनि स्टकको आजको दिनमा त्यसको भ्यालु कति छ भनेर पत्ता लगाउने प्रोसेस हो, ठिक छ। कुनै पनि स्टकको आजको दिनमा त्यसको भ्यालु कति छ भनेर पत्ता लगाउने प्रोसेस हो। यो फाइन्ड आउट गर्ने हामीसँग तीनवटा मेथड छ, अथवा यो स्टक भ्यालुएसन थ्री टाइप्सको हुन्छन् अथवा तीनवटा फर्मुलाबाट पत्ता लगाइन्छ। एउटा भनेको जिरो ग्रोथ मोडल भन्छ, जिरो ग्रोथ मोडल। यसबाट फर्मुला भनेको D0 divide by KS हो। त्यसै गरी अर्को हुन्छ कन्स्ट्यान्ट ग्रोथ मोडल भन्ने। त्यसै गरी अर्को हुन्छ non constant model, non constant growth model. यसको फर्मुला फेरि क्वेसन अनुसार छुट्टा छुट्टै हुन्छ है त। फर्मुला हल्का हल्का चेन्ज भइरहेको छ। मैले चाहिँ यस एग्रिगेटमा युज हुने फर्मुला लेखिदिइहाल्छु यहाँ। यो क्वेसन अनुसार यसको फर्मुला बन्ने हो, त्यसको ग्रोथ रेट अनुसार। त्यही पनि एभरेज मैले लेखिदिइहाल्छु, पछि बुझिहालौँला। ल, अनि कहिलेकाहीँ यहाँ हामीलाई डी, हजुर एकदम, कहिलेकाहीँ डिभिडेन्ड यिल्ड भन्छ। यसको फर्मुला भनेको D1 divide by P0 हो। त्यसै गरी अर्को हुन्छ क्यापिटल यिल्ड P0। ल, D0 भनेको लास्ट इयर डिभिडेन्ड हो अथवा रिसेन्टली पेड भनेर भनिन्छ यसलाई, रिसेन्टली पेड अथवा जस्ट पेड डिभिडेन्ड। ल, त्यसै गरी D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड हो। एक्सपेक्टेड डिभिडेन्डलाई हामीले D1 भनेर भनिन्छ। अनि हामीले P0 पत्ता लगाउने भने P0लाई नाम भनेको यसको current value, find out the current value of the stock भन्ला, अथवा प्रेजेन्ट भ्यालु भन्ला, अथवा भ्यालु अफ स्टक टुडे भन्ला, स्टक टुडे, अथवा इन्ट्रेन्सिक भ्यालु भन्ला। यो जेसुकै भने पनि हामीले P0 चाहिँ निकाल्ने हो। ल, अब यहाँ हाम्रो D1 D2 D3 छ। यो निकाल्ने फर्मुला भनेको D1 निकाल्ने फर्मुला भनेको D0 1 plus G हो। त्यसै गरी D2 निकाल्ने फर्मुला भनेको D1 1 plus G हो, अथवा G2 लेखिदिउँ। ल, यहाँ G1 भनौँ। त्यसै गरी D3 पत्ता लगाउने फर्मुला भनेको D2 1 plus G3 हो। अनि D4 पत्ता लगाउने भनेको फेरि D3 देखि पत्ता लगाइन्छ। अनि यहाँ G भनेको फेरि ग्रोथ रेट हो, ग्रोथ रेट हो। हामीलाई जस क्वेसनले सबै मेन्सन गरिदिएको हुन्छ। अनि त्यहाँ केएस भन्ने छ, त्यो केएस र केडी भनेको एउटै एउटै हो है त,
सर, अनि यसको स्टक र बोन्डको एकै जग्गामा
मजाले।
भयो है। ल त्यो स्टक भ्यालुएसनको क्वेसन पठाउनुहोस् त।
मैं आपसे
ल हो स्टक भ्यालुएसन ल दुईवटा क्वेसन रहेछ, दुई तिनवटा। ल यो त कस्ट अफ क्यापिटलको जस्तो छ त,
त्यो तलको चाहिँ भयो अनि माथि।
होइन यो 2 नम्बरको क्वेसन चाहिँ कस्ट अफ क्यापिटलको जस्तो रहेछ क्या। ल ल यो 1 नम्बरको हेरिहालौँ स्टक भ्यालुएसनको। ल हेर्नु है, यो क्वेसनले के भनेछ भन्दा Gandak Motor Company stock currently pays an annual dividend 1.80 भनेर दिएको छ। करेन्टली पेज तिरिरहेको छ अरे भनेर भनेको छ। The required rate of return on the common stock भनेर हामीलाई यो रिक्वायर्ड रेट अफ रिटर्न भनेको यहाँ हामीले केएस मान्छौँ, उता बोन्ड भ्यालुएसनमा केडी मान्थ्यौँ, यता केएस मानिन्छ। ल अनि यो चाहिँ हाम्रो D0 दिएको 1.80 दिएको। ल अब ए नम्बरमा के भनेछ भन्दा यहाँ हाम्रो तिनवटा ग्रोथ, जस्तै यो जी भनेको ग्रोथ रेट हो, ठिक छ। अब यहाँ हेर्नुहोस् है, यो कुन फर्मुला कति बेला लाउने भन्दा यदि एउटा पनि जी दिएन भने यो फर्मुला लगाउने हो, एउटा मात्र जी दिएको भने ग्रोथ रेट एउटा मात्र दिए भए यो फर्मुला लाउने हो, दुई अथवा दुईभन्दा बढी ग्रोथ रेट दियो भने यो फर्मुला लाउने हो, ठिक छ। ल त्यसो हो भने यहाँ के भने हो भन्दा dividend are expected to grow at annual rate of 0% to infinity भने हो। ग्रोथ रेट हामीलाई दियो दिए होइन, हो नदिइसकेपछि जिरो ग्रोथ रेटको फर्मुला लाउनु पर्यो। अब ए को अनुसार P0 निकाल्ने फर्मुला भनेको D0 divide by KS भयो। D0 भनेको 1.80 डिभाइड बाई 12% गर्नुहोस् त कति आउँछ?
15।
हो 15 रुपियाँ चाहिँ हाम्रो आजको दिनमा भ्यालुएसन भयो स्टकको। अब बी नम्बरमा grow at a constant rate of 5% भनेर एउटा मात्र ग्रोथ रेट दियो हो, एउटा दिइसकेपछि हाम्रो कन्सटेन्ट ग्रोथ रेट हुन्छ। यसको अनुसार फर्मुला भनेको D1 KS minus G हो। अब सुरुमा हामीले D1 निकाल्न पर्यो। D1 कसरी आउँछ भन्दा D0 1 plus G1 गरेर आउँछ। D0 भनेको गिभन 1.80 1 प्लस ग्रोथ रेट भनेको क्वेसनले 5% दिएछ 0.05। ल यो गर्नुहोस् त, यो गर्दा कति आयो?
1.89।
हो ल 1.8189 भनेको हाम्रो D9 भयो। ल अब यो गर्दा कति आयो?
27 आयो। अब त्यसै गरी यो सी नम्बरमा हेर्नुहोस्। सी नम्बरमा के भने भन्दा dividend are expected to grow an annual rate of 5% for next 3 years भने। त्यो भनेको हाम्रो G1 पनि 5% हुन्छ, G2 पनि यही हुन्छ, G3 पनि यही 5% हुन्छ भनेको, ठिक छ। ल त्यसपछि कन्स्ट्यान्ट भनेर भनिदिएको छ। चौथो वर्षबाट चाहिँ यो 4%ले कन्स्ट्यान्ट हुन्छ भनेको छ। G4 चाहिँ 4%ले कन्स्ट्यान्ट भनेर भनिदिएको छ। अब यहाँ ध्यान दिनुहोस् है, हाम्रो यहाँ चारवटा ग्रोथ रेट भयो हो, किनभने 3 वर्ष त्यही 5-5%ले हुन्छ अरे, चौथो वर्ष चाहिँ 4%ले हुन्छ अरे। अब यहाँ कस्तो हुन्छ भन्दा जुन इयरबाट कन्स्ट्यान्ट भन्छ अथवा टर्मिनल भन्छ नि, अथवा कन्टिन्यू फर एभर भन्छ क्या, कन्स्ट्यान्ट भन्ला अथवा फर एभर भन्ला, यो इयरलाई हामीले टर्मिनल इयर अथवा टर्मिनल डेट अथवा होरिजेन्टल डेट भनेर भनिन्छ, होरिजेन्टल भनेर भनिन्छ। अब ध्यान दिएर हेर्नुहोस् है, यसको फर्मुला यो नन कन्स्ट्यान्ट भयो किनभने दुई अथवा दुईभन्दा बढी ग्रोथ रेटहरू दियो। अब यसको फर्मुला हामीले क्वेसन अनुसार छुट्टा छुट्टै हुन्छ भनेको थियौँ। यसको फर्मुला कसरी छुट्टा छुट्टै हुन्छ भन्दा यहाँ ध्यान दिएर हेर्नुहोस्, जुन इयरबाट कन्स्ट्यान्ट भनेको छ नि, हो त्यहाँबाट हामी पीमा जान पर्छ, डीमा जाने होइन है त। यति बेसिक बुझ्नुहोस् अनि मैले भनिदिइहालेँ। जस्तै यहाँ D1 1 plus केएसको पावर 1 भयो, D2 1 plus केएसको पावर 2, D3 1 plus केएसको पावर 3। यो D3सम्म जानुको मेन रिजन भनेको यहाँसम्म कन्टिन्यू गएको छ हाम्रो ग्रोथ रेट। अथवा कहिलेकाहीँ फेरि यस्तो नि भन्दैला है, G1 5% छ, G2 दोस्रो वर्षमा 6%ले, तेस्रो वर्षमा 7%ले अनि चौथो वर्षमा 8%ले कन्स्ट्यान्ट फर एभर भनेर नि भनिदिन्छ, ठिक छ। हो हामी D1मा जान पर्यो, यताबाट पनि D2मा गइन्छ, D3मा गइन्छ। जुन इयरबाट कन्स्ट्यान्ट भन्छ त्यहाँ D4 जान पर्दैन। अब हामी पीमा जाने हो। अब पी लेख्ने हो, अरू यहाँ जे जे छ यहाँ त्यही त्यही कपी गर्ने। जस्तै P3 1 plus यहाँ पनि 3 छ, 1 प्लस केएसको पावर 3 भनेर कपी गर्नु पर्यो। फेरि एकचोटि हेर्नुहोस् है ल, जस्तै यहाँ हेर्नुहोस्, जस्तै हामीलाई के भन्ला भन्दा क्वेसनले सपोज G1 हाम्रो 8% छ, G2 9% छ, G3बाट 10% कन्स्ट्यान्ट फर एभर छ भने पार। ल अहिले चाहिँ तेस्रो इयरबाटै भने पार। यति बेला फर्मुला हुन्थ्यो हाम्रो D1 1 plus केएसको पावर 1, D2 1 plus केएसको पावर 2। अब यहाँ D3मा जान हामी परेन, यहाँबाट हामी पीमा जान्छौँ। जुन इयरबाट कन्स्ट्यान्ट भन्छ हामी पीमा जान्छौँ है त, ठिक छ। अब यहाँ जे छ त्यो सबै कपी गर्ने, यहाँ 2 छ, यहाँ पनि 2, 1 प्लस केएसको पावर 2 हुने भयो। ल सपोज यसको फर्मुला भन्नुहोस् त अब मलाई। ल यो क्वेसनले के भन्यो होला एकचोटि हेर्नु त, कतिवटा ग्रोथ रेट दियो?
2 वर्षको लागि 4%, अर्को 2 वर्षको लागि 5%, त्यसपछि 4% कन्सटेन्ट।
ओ गुड, 5% भयो। ल G5बाट कन्स्ट्यान्ट 7% भनिसकेपछि हाम्रो के हुने भयो फर्मुला भन्नुहोस् त अब।
Formula D1 by 1 plus KS1।
हजुर हजुर, त्यसपछि होइन, यो कस्तो भन्न खोजेको भने यहाँ रेट दिएको यो त्यसपछि कन्सटेन्ट भन्न खोजेको होइन। 4% फर्स्ट र सेकेन्डलाई 4% हुन्छ अरे, थर्ड र फोर्थलाई 5%, अनि पाँचौँ इयरबाट चाहिँ बल्ल कन्सटेन्ट हुन्छ भनेर भन्न खोजेको, सेम रेट चाहिँ हुन्छ भनेर भन्न खोजेको क्या G1 G2। भनिसकेपछि यसको फर्मुला भनेको D1 1 plus केएसको पावर 1, अनि D2 1 plus केएसको power 2, D3 1 plus केएसको power 3, D4 1 plus केएसको power 4। अब पाँचौँबाट कन्सटेन्ट भनेको छ, D5मा जान परेन, अब हामी पीमा जाने हो। पी अब यहाँ जे छ त्यही कपी गरिदिने, बुझ्नुभयो? ल अब त्यसो हो भने अब यहाँ हामीले D1 D2 D3 त्यो निकाल्न पर्यो, ठिक छ? ल त्यो निकालौँ। ल यहाँ ध्यान दिएर हेर्नु है, D1 निकाल्ने तरिका भनेको D1 कसरी आउँछ, D0 1 plus G1 गरेर आउँछ। D2 कसरी आउँछ, D1 1 plus G2 गरेर आउँछ। D3 कसरी आउँछ, D2 1 plus G3 गरेर आउँछ। अनि D4 कसरी आउँछ, D3 1 plus G4 गरेर आउँछ। अब यहाँ ध्यान दिनुहोस्, हामीलाई D0 क्वेसनले दिएको छ, कति दिएको छ भन्दा ओ गुड 1.80 दिएको छ, 1.80। अनि G1 भन्दा क्वेसनले 5% दिएको छ। ल यो गर्नुहोस् त, यो गर्दा कति आयो?
1.1
ओ गुड 1.89 आयो। अब यहाँ D1 1.89 1 plus G2 पनि त्यही 5% दिएको छ। यो गर्दा कति आयो?
1.9845.
1.9845 आयो। 1.9845 1 प्लस 0.05। अब यो गर्दा कति आयो?
2.083.
2.083 आयो। अनि यो गर्दा कति आयो? अब यहाँ G4 फेरि हामीलाई 4% दिएको छ है त, 0.04,
2.166.
2.166। यो D4 हामीले निकाल्नुको मेन रिजन भनेको यहाँ D4 त छैन, यो P3 को लागि हो। किनभने P3 निकाल्ने फर्मुला भनेको D4 KS minus G हो। D4 भनेको 2.166। अब KS भनेको हामीलाई क्वेसनले गिभन दिएको छ 12% हो, ओ 12% रहेछ, 0.12 माइनस 0.04। ल यो गर्नुहोस् त, यो गर्दा कति आयो? 216.67 हो र?
27.8
होइन होला, यो फेरि एकचोटि ट्राई गर्नु त। 27 त होइन होला,
1.66 divided by K
21.66 आउँछ होला कि बरु।
कसो आउँछ 20.7?
ए ओके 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 ओके, रोक्नुहोस्, होला होला उसो भए। ल यो गर्दा कति भन्नुभयो? 27 पोइन्ट ल 075 आयो। उसो भए अब यहाँ फर्मुलामा लगेर राखिदिउँ। अब D1 हाम्रो कति आएको छ? 1 पोइन्ट, अब यहीँ लगेर राखिदिउँ।
अब D1 भनेको 1.89 1 प्लस 0.12 को पावर 1, 1 प्लस 0.12 को पावर 2, 2.083, 1 प्लस 0.12 को पावर 3 प्लस 27.075, 1 प्लस 0.12 को पावर 3। अब यो कच्याकुचुक गरेर एन्सर निकाल्न त सक्नुहुन्छ है। ल के छ बुझ्नुभयो? ल यो चाहिँ हामीले यसरी गरेर अब त्यसो हो भने यो हिसाब चाहिँ कस्ट अफ क्यापिटलको चाहिँ हो के?
त्यो बोन्ड र
हो यो कस्ट अफ क्यापिटल च्याप्टरको हो क्या यो हिसाब, यो स्टक भ्यालुएसनको होइन, यो चाहिँ कस्ट अफ क्यापिटल भन्ने च्याप्टर छ हो, त्यो च्याप्टरको चाहिँ हो के, यो यसको होइन, यो च्याप्टरको चाहिँ होइन। यहाँ कस्ट अफ क्यापिटल भन्ने च्याप्टर छ, हेर्नु त कता छ?
कस्ट अफ क्यापिटल छ।
हो त्यो च्याप्टर पठाउनुहोस् त, यो त्यो च्याप्टरको क्वेसन हो क्या खास।
आयो।
ल हो यो च्याप्टरको चाहिँ क्वेसन हो क्या खास त्यो। यहाँ पनि उस र बोन्ड हो क्या यो डेप्ट भनेको चाहिँ, यहाँ पनि डेप्ट र स्टक मिक्स छ नि त,
हजुर।
हो त्यही भएर हो कि खास त्यो च्याप्टरको चाहिँ यहाँ क्वेसन होइन, त्यहाँ मिस्टेकली भयो होला। अब एउटा मात्र क्वेसन रहेछ त्यहाँ, यो च्याप्टर पनि हेर्दौँ है, हेरिदिउँ है।
Cost of capital.
हजुर ल यो
Cost of क्यापिटलबाट कति 15 मार्क्स आउने हो सर?
होइन 10 मार्क्सको,
10
उसो भए 8 मार्क्सको आउँछ होला यसबाट।
कस्ट अफ क्यापिटल भनेको WACC।
हो weighted average cost of capital.
यहाँबाट 15को दिने कि
ए हुन नि पायो, अब अलि धेरै लङ भएर 15को नि दिन पाएँ। ल जे होस् एउटै एउटै खाले क्वेसन हुन्छ, त्यस्तो केही फरक हुन्न सबैमा, जस तपाईँलाई मैले सिकाइदिइहाल्छु नि त। ल यहाँ हेर्नुहोस् है बेसिक। अब सबैभन्दा फर्स्टमा यो च्याप्टरको बारेमा बुझौँ, कस्ट अफ क्यापिटल। ल यो कस्ट अफ क्यापिटल भनेको चाहिँ कस्तो च्याप्टर हो भन्दा, जस्तै सिम्पल वेमा बुझ्दा कम्पनीलाई पैसाको आवश्यक कुन कुन कुरामा पर्छ भन्दा, अथवा कम्पनीले कुनै नयाँ बिजनेस, एउटा अलरेडी एक्जिस्टिङ कम्पनी छ, अब त्यसले नयाँ बिजनेस खोल्छु भनेर सोच्यो, न्यू बिजनेस, अथवा आफ्नो बिजनेस एक्सपान्ड गर्छु भन्ने सोच्यो, अथवा नयाँ कुनै एउटा मसिन किन्छु भनेर सोच्यो। कम्पनीसँग आफै पैसा छ भने त ठिक छ, छैन भने त यसको लागि पैसा चाहियो नि हो।
हजुर।
हो त्यो पैसालाई हामीले क्यापिटल भनिन्छ। अब आफै छ भने छैन, छैन भने यो क्यापिटल ल्याउने जहिले पनि दुईवटा सोर्सेस हुन्छ, एउटा डेप्ट हुन्छ, अर्को इक्विटी हुन्छ। डेप्ट भनेको ऋण खोज्ने हो, ठिक छ।
यसमा भनेको बोन्ड र डिभेन्चर पर्छ, बोन्ड पर्छ र डिभेन्चर पर्छ ऋण खोज्नेमा, इक्विटीमा सेयरहरू पर्छ, कमन स्टकहरू, तिनी प्रिफर स्टकहरू पर्छ। बुझ्नुभयो? त्यही भएर यो च्याप्टरमा बोन्डको पनि कुरा आउँछ, कमन स्टकको पनि कुरा आउँछ क्या।
हजुर।
अब कम्पनीले कहिले पनि, जस्तै कुनै पनि कम्पनीले चाहिँ, कुनै पनि अर्गनाइजेसनले सपोज त्यसलाई 10 करोड चाहियो भने कहिले पनि एक ठाउँबाट पैसा ल्याउन्न के। त्यसले के गर्छ भन्दा बरु 4 करोड चाहिँ मैले डेप्टदेखि लिएर आउँछु, बाँकी रहेको 6 करोड चाहिँ इक्विटीदेखि लिएर आउँछु भनेर भन्छ क्या, ठिक छ?
हजुर।
किन भन्दा चाहिँ यसको कस्ट कम परोस् भनेर हो। जस्तै यदि तपाईँले डेप्टदेखि पैसा लिएर आउनु भएको छ भने त तपाईँले इन्ट्रेस्ट तिर्नु पर्यो नि त। यदि तपाईँले स्टक जारी गर्न, इक्विटी अथवा स्टक भनौँ, स्टक जारी गर्न भने डिभिडेन्ड दिनुपर्छ के।
हजुर।
त्यही भएर कम्पनीले चाहिँ मिक्स गरेर पैसा ल्याउँछ, किनभने त्यसले गर्दा कम कस्ट परोस् भनेर। बुझ्नुभयो?
हजुर।
ल, अब त्यसो हो भने यहाँ डेप्ट, सपोज कम्पनीले डेप्टदेखि पैसा लिएर आयो, डेप्टको अथवा बोन्डको कुरा आएमा यो च्याप्टरमा हामीले केडिटी निकाल्नुपर्छ, ठिक छ? केडिटी भनेको फेरि कस्ट अफ डेप्ट आफ्टर ट्याक्स हो, आफ्टर ट्याक्स। यो केडिटी निकाल्नको लागि यो केडिटी कसरी निस्किन्छ भन्दा केडी 1 माइनस ट्याक्स गरेर निस्किन्छ। अब केडी भनेको फेरि cost of debt before tax हो, अनि यो टी भनेको चाहिँ ट्याक्स रेट हो। ल हेर्नु है, यो च्याप्टरमा हामीले डेप्टबाट पैसा लिएर आयौँ भने केडिटी निकाल्नुपर्छ। केडिटी कसरी आउँछ भन्दा केडी 1 माइनस टी गरेर आउँछ। अब हामीलाई यो च्याप्टरमा मेन निकाल्न पर्ने भनेको केडी हो के। यो केडी कहिलेकाहीँ डाइरेक्ट गिभन दिन्छ, कहिलेकाहीँ निकाल्न पर्छ। गिभन दिएको बेला त भइहाल्यो, यो निकाल्न पर्ने बेला हेरौँ है। जस्तै यो निकाल्ने हामीसँग दुईवटा फर्मुला छ। ल, एउटा फर्मुला भनेको यन दिएको बेला, यन भनेको टाइम, यन दिएको बेला यसको फर्मुला केडी निकाल्ने फर्मुला भनेको I plus M minus NP divide by N, M plus 2 NP divide by 3। यो यन दिएको बेला भयो, अनि यन नदिएको बेला I divide by NP. ल, आई भनेको इन्ट्रेस्ट अमाउन्ट हो, इन्ट्रेस्ट अमाउन्ट, यम भनेको पार भ्यालु हो, अनि यन भनेको म्याचुरिटी पिरियड हो, पिरियड, अनि यो एनपी भनेको नेट प्रोसिड हो, नेट प्रोसिड्स हो। यो कसरी आउँछ भन्दा P0 minus flotation cost गरेर आउँछ, फ्लोटेसन कस्ट। P0 भनेको फेरि सेलिङ प्राइस हो, सेलिङ प्राइस। अनि तपाईँको यो रेकर्डेड क्लास चाहिँ मैले उसमा युट्युबमा अपलोड गरिदिइसकेको छु। ल,
ए हुन्छ सर। च्यानल के हो नाम?
मैले लिङ्क सेयर गरिदिन्छु। हजुर, ज्ञान गुरु नै छ नाम, मैले लिङ्क सेयर गरिदिउँला।
ए हजुर।
ल भयो यहाँसम्म। ल यो डेप्ट इस्यु गरे पार हाम्रो यो भयो। अब यहाँ डेप्टको साथसाथै अब यहाँ स्टकको कुरा आउँछ। स्टकमा दुईवटा कुराहरू पर्छ, एउटा हुन्छ प्रिफर स्टक हुन्छ, अर्को हुन्छ कमन स्टक हुन्छ, ठिक छ। यो प्रिफर स्टकबाट हामीले केपिएस निकाल्न पर्छ। यो भनेको कस्ट अफ प्रिफर स्टक हो, प्रिफर स्टक। यसको निकाल्ने तरिका सेम, यो पनि कहिलेकाहीँ डाइरेक्टली गिभन दिन्छ है, कहिलेकाहीँ डाइरेक्टली गिभन दिन्छ, नत्र निकाल्न परे पार सेम तरिका डेप्टको जस्तै, सेम डेप्टको जस्तै, जस्तै फरक भनेको डेप्टमा इन्ट्रेस्ट हुन्छ, डेप्टमा इन्ट्रेस्ट हुन्छ, तर यो प्रिफर स्टकमा डिभिडेन्ट हुन्छ, डिभिडेन्ट हुन्छ। ल यो लेख्नु त, ल भयो। ल रुक्नु है त, पढ्नु पर्यो। ल अब यता छ कमन स्टक। यो कमन स्टक नि फेरि दुई टाइपको हुन्छ, एउटा इन्टर्नल हुन्छ, इन्टर्नल जसलाई हामीले रिटर्न अर्निङ पनि भनिन्छ, अर्को हुन्छ एक्सटर्नल हुन्छ, एक्सटर्नल। इन्टर्नलको निकाल्ने फर्मुला भनेको KS D1 divide by P0 plus G भयो। अनि यो एक्सटर्नलको लागि निकाल्ने फर्मुला भनेको D1 divide by NP plus G भयो। यो D1 भनेको अघिकै एक्सपेक्टेड डिभिडेन्ट हो, एक्सपेक्टेड डिभिडेन्ट। जी भनेको ग्रोथ रेट हो, जी भनेको ग्रोथ रेट भयो, अनि P0 भनेको त्यही सेलिङ प्राइस हो है त, सेलिङ प्राइस। ल लेख्नु त यो। ल अब त्यसो हो भने अब कहिलेकाहीँ चाहिँ हामीलाई यो क्यापिटल एसेट मोडल पनि भन्छ कि क्यापिटल एसेट प्राइस मोडल पनि भन्छ यो कमन स्टकको लागि। यसको लागि CAPM model अनुसार भन्छ। यो CAPM भनेको क्यापिटल एसेट प्राइस मोडल हो। यसको अनुसार निकाल्ने फर्मुला भनेको RF plus RM minus RF into beta हो। RF भनेको रिस्क फ्री रिटर्न हो। यो RM minus RF यो भनेको मार्केट रिस्क प्रिमियम हो, र यो B भनेको चाहिँ बेटा हो। ल।
हजुर।
ल अब क्वेसनतिर जाउँ उसो भए। ल त्यसो भए ल यो कस्ट अफ क्यापिटल ल यहाँ छ, यो देखेर है त। ल Himalaya Company Manufacturing Limited is planning a large capital expansion project and wants to determine its marginal cost of capital भइहाल्यो।
Capital structure 40%, 60% of equity। यो भनेको कस्तो भन्दा तपाईँलाई जति पैसा चाहिएको छ नि त्यो कम्पनीलाई हो, त्यसले डेप्टबाट 40% पैसा खोज्छ अरे, अनि इक्विटीदेखिबाट 60% पैसा ल्याउँछ अरे के। भनेको सपोज त्यो कम्पनीलाई 1000 रुपियाँ अथवा 1 लाख रुपियाँ चाहिएको थियो भने 40,000 रुपियाँ डेप्टदेखि लिएर आउँछ अरे, 60,000देखि इक्विटीदेखि खोज्छ भन्न खोजेको, ठिक छ। ल, यसलाई हामीले वेट अफ डेप्ट भनेर पनि भनिन्छ। वेट अफ डेप्ट यसलाई हामीले WD भनेर भनिन्छ भने यो इक्विटीलाई WE भनेर भनिन्छ। अब त्यसो हो भने अब यो यहाँ हेर्नुहोस्, हामीलाई के भनेको भन्दा डेप्टको इन्फर्मेसन दिएछ। The company can issue debt at 12% भनेको छ। यो हामीलाई इन्ट्रेस्ट रेट भनेर डाइरेक्ट दिएको बेला अरू इन्फर्मेसन केही नदिकन डाइरेक्ट इन्ट्रेस्ट रेट भने पार यो हामीलाई केडी दिएको है त, सिधै केडी 12% दियो। अनि यहाँ ट्याक्स रेट हामीलाई 30% दिएको छ। अब यस्तो बेला केडिटी पत्ता लगाउने फर्मुला भनेको केडी 1 माइनस ट्याक्स हो। केडी भनेको हामीलाई 12% 1 माइनस 0.3, यो गर्नुहोस् त कति आउँछ? 8.4% हो र?
8.4.
हो, 8.4% आयो। त्यसै गरी अब यहाँ हामीलाई इक्विटीको बारेमा दिएछ। The current market price per share, यो करेन्ट मार्केट प्राइस भन्ला अथवा सेलिङ प्राइस भन्ला। करेन्ट मार्केट प्राइस भने पनि सेलिङ प्राइस भने पनि यो हामीलाई P0 दिएको। करेन्ट मार्केट प्राइस अथवा सेलिङ प्राइस यो भनेको हामीलाई P0 दिएको। यो भनेको हाम्रो कति रुपियाँ दियो? 100 रुपियाँ दियो। अनि हामीलाई यहाँ डिभिडेन्ड पर सेयर भनेर 8 रुपियाँ दिएको छ। डिभिडेन्ड पर सेयर यसलाई हामीले डिपिएस भनिन्छ। यहाँ हामीलाई 8 रुपियाँ दिएको छ। अनि यहाँ ग्रोथ रेट भनेर 6% दिएको छ हामीलाई। एक्सपेक्टेड टु पे भनेको छ for next year, G is equal to 6% दिएको छ। यसैलाई हामीले D1 पनि यही मान्छौँ है, डिभिडेन्ड पर सेयरलाई। अनि यहाँ हामीलाई फ्लोटेसन कस्ट हुन्छ भनेर भनेको छ। फ्लोटेसन कस्ट 8% दिएको छ। फ्लोटेसन कस्ट भनेको हाम्रो 8% भनेको छ। कस्ट अफ इक्विटी भनेको D1 divide by NP plus G हो। यो 8% हामीले यही 100 रुपियाँको निकाल्ने हो। यो गर्दा 8% बाई 100 रुपियाँ गर्दा 8 रुपियाँ आयो। यो फ्लोटेसन कस्ट भनेको हामीलाई नेट प्रोसिड निकाल्न दिएको, P0 minus flotation cost गरेर आउँछ। P0 भनेको 100 माइनस 8 गर्दा 92। त्यसो भए D1 भनेको 8 divide by 92 plus 0.06। यो गर्नुहोस् त, यो गर्दा कति हुन्छ?
5.217.
ल 5.217। अब चाहिँ यहाँ चाहिँ हामीलाई अर्को नम्बरमा WACC निकाल्न भनेको छ। यहाँ ब्रेक इभन पोइन्टको इम्पोर्टेन्टहरू के छ त्यो भनेको छ। यो दुईटा चाहिँ थ्योरी सोधेको छ। यी नम्बरमा चाहिँ हामीलाई WACC निकाल्न भनेको छ। अब WACC निकाल्ने फर्मुला भनेको यो क्वेसनको लागि weight of debt into KDT Plus weight of equity into cost of equity. Weight of debt भनेको हामीलाई 40%, 0.4 into 8.4, 0.6 into भर्खरैको cost of equity 5.21। ल यो गर्नु त, यो गर्दा कति आयो?
6.486।
हो, यति चाहिँ हाम्रो 486 WACC भयो। यो तपाईँलाई हल्का हल्का बुझ्न गाह्रो लाग्यो कि जस्तो लागिरहेको मलाई हो।
त्यो चाहिँ हजुर।
त्यो दुईवटा टपिक मिक्स भयो जस्तो लाग्यो क्या मलाई, त्यो बोन्ड स्टक र यो कस्ट अफ क्यापिटल। यसो गरौँ न नभए के अरे आजलाई यो क्वेसन हेर्नुहोस्, अब 10 मिनटको ब्रेक ल्याऊँ, त्यसपछि त्यो क्वान्टिटेटिभ एनालाइसिस भन्ने पढौँला नि त। ल भनेको त्यो अर्को बुक के अरे तपाईँको क्युटी क्या, ल त्यो पढौँ ल।